दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ तीनजना साथी। तीनजना एकदमै मिल्ने साथीहरू थिए र ती साथीहरूले एक दिन रक्सी पिएर समुद्र तीरमा रहेको भट्टीमा धेरै समय बिताउँछन्। उनीहरूले यति रक्सी पिउँछन् कि पिउँदा पिउँदै आधा रात बितेको पत्तै हुँदैन। मध्यरातमा उनीहरू लडखडाउँदै भट्टी बाहिर निस्किन्छन्। बाहिर समुद्र तीरमा माझीहरूले आफ्ना डुङ्गाहरूलाई मजबुत डोरीले किनारमा बाँधेर छोडेका थिए। ती जड्याहरू घरतिर जानुको सट्टा त्यही डुङ्गा चढेर समुद्रमा घुम्न निस्किने योजना बनाउँछन्। योजना बमोजिम उनीहरू तीनैजना डुङ्गामा बस्छन् र रातभर डुङ्गाको प्याडल चलाउँछन्। समुद्रको चिसो चिसो मिठो बतासमा उनीहरूले जवानी र बाल्यकालका धेरै अनुभवहरू एक अर्कासँग साटासाट गर्छन्। माया पिरतीका कुराहरू गरे, हाँसे, गाए, रमाए र धेरै समय बितेको पत्तै भएन। बिस्तारै उनीहरूलाई नसाले छोड्न थाल्छ। नसाले छोड्न थालेपछि जब रात पनि सकिएर बिहानी हुन केही समय मात्रै बाँकी थियो, ती तीनजना जड्याहा मध्येको एकले भन्छ, साथीहरू, समुद्रमा कति टाढासम्म जानु, अब त फर्किने पनि होला नि। हेर त केटा हो, हामी कहाँ आइपुगिएछ रातभर डुङ्गा चलाएर। यति भनेर उनीहरूले आफ्ना आँखा मिच्दै यताउता हेर्छन् त उनीहरू तीन छक्कै पर्छन्। कारण के थियो कि उनीहरू समुद्रमा कतै पुगेका थिएनन्। उनीहरू हिजो जहाँ डुङ्गा चढेका थिए त्यही ठाउँमै नै अडिरहेका थिए, किनकि उनीहरूले सबै कुरा गरेका थिए तर डुङ्गा बाँधेको डोरी फुकाउन बिर्सेका थिए। जब डुङ्गाको डोरी नै नफुकाइकन चाहे जति सुक्कै डुङ्गा खियाइयोस् कतै पुगिन्छ त? कतै पनि पुगिँदैन। त्यसैले अवश्य पनि डोरी नफुकाएर कहीँ नपुगे जस्तै हामी पनि यदि जीवनमा केही परिवर्तन हुनु छ भने, नयाँ काम गर्नु छ भने, नेक्स्ट लेभलमा जानु छ भने आफ्नो पुरानो सोच, संस्कार र बिलिफ सिस्टमलाई चेन्ज गर्नु जरुरी हुन्छ। यदि पुरानै सोच, विचार र आनीबानी बोकेर हिँड्यौँ भने हामीमा परिवर्तन पक्कै आउँदैन। जसरी नदीको एक किनारलाई नछोडेसम्म अर्को किनारसम्म पुग्न सकिँदैन, त्यसरी नै यदि आफ्नो खराब आदत, बानी व्यवहार नछोडेसम्म अर्को नयाँ काम गर्न सकिँदैन अथवा हामी असल मान्छे बनेर प्रगति गर्न सक्दैनौँ। हामीभित्र भएका नराम्रा खराब बानीहरू यदि त्याग्न सकेनौँ भने हामी कसरी राम्रो हुन सक्छौँ? भनिन्छ नि, मान्छेहरू स्वर्ग जान चाहन्छन् तर मर्न भने कसैले चाहँदैनन्। अर्थात् परिवर्तन चाहनेले कठिनाई र चुनौती पनि झेल्ने आँट गर्न सक्नुपर्छ। आदरणीय साथीहरू, हामीले जीवनमा सफल हुन चाहन्छौँ, धेरै मनक्के पैसा कमाउन चाहन्छौँ, तर पैसा कमाउनका लागि, सफल हुनका लागि पहिलो खुड्किला नै चाल्न डराउँछौँ। यदि मनक्के पैसा कमाउनु छ भने हामीले व्यवसाय गर्नु पर्यो या त अन्य काम गर्नु पर्यो, त्यसका लागि पहिलो पाइला त चाल्नै पर्छ नि। पहिलो पाइलामै म डुब्छु कि म घाटामा जान्छु कि भनेर डराएर यदि हामीले त्यो पाइला रोक्यौँ भने जहाँको तहीँ हामी हुनेछौँ। जसरी ती जड्याहाहरूले डुङ्गा खियाएर संसार घुमेको कल्पना गरेका थिए, तर उनीहरूले डुङ्गाको रसी नै खोल्न भुलेका थिए। त्यसै गरेर हामी पनि जीवनमा यदि सफल हुनु छ भने, यदि केही नयाँ काम गरेर देखाउनु छ भने सुरुवात गर्न जरुरी छ। सुरुवात नै गरेनौँ भने कसरी नयाँ काम गर्न सकिन्छ? त्यसैले दर्शकवृन्द, यो कथाले भने जस्तै हामी आजैदेखि, अहिलेबाट नै आफूमा परिवर्तन ल्याउनका लागि केही सुरुवात गरौँ। नयाँ सुरुवात गर्नलाई हामीसँग हिम्मत अनि सकारात्मक सोच हुनुपर्छ। त्यसै गरी नयाँ परिवर्तन सँगसँगै सफलताको मुकाममा पुग्नका लागि त्यो आँट लिएर अगाडि बढ्न सक्नुपर्छ। नत्र हामी त्यो डुङ्गा रस्सीले बाँधेको डुङ्गामा जस्तै जहाँको तहीँ भएर संसार जित्ने परिकल्पना मात्रै गरेर बसिरहेका हुन सक्छौँ। दर्शकवृन्द, यो कथाले हामीलाई गहिरोसँग हाम्रो जीवनको अर्थ बुझ्न अथवा हामीले गर्नुपर्ने कर्ममा अगाडि बढ्ने हिम्मत राख्नुपर्छ भन्ने गजबको सन्देश यो कथाले दिएको छ। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्म दिला शाह 777 च्यानलमा धेरै मोटिभेसनल स्टोरीहरू छन्। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्दै सुन्दै रहनुहोला। हस्त धन्यवाद, नमस्कार।